यो छोटो व्यावसायिक विश्रामपछि फेरि पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र हामीसँग स्टुडियोमा संशोधन विधेयक संसदमा पेश भइसकेपछि स्टुडियोमा दुईजना मान्यजीहरू हुनुहुन्छ। हामीसँग नेकपा एमालेका सांसद मोहन बानियाजी हुनुहुन्छ भने हामीसँग नेपाली कङ्ग्रेसका सांसद अमृतलाल राजवंशीजी हुनुहुन्छ। दुवैजनालाई स्वागत, मान्यजी दुवैजनालाई स्वागत गरेँ। म सुरु गरेँ मोहनजीबाट। मोहनजी, तपाईँहरूको आज नैतिक रूपमा हार भयो संसदमा।
यो हार र जितको कुरा होइन। वास्तवमा संसदमा आज स्थानीय तह निर्वाचन विधेयक र निर्वाचन कसुर तथा सजाय विधेयक, महाअभियोगको प्रस्तावमाथि छलफल र अर्को कुरा दोस्रो संविधान संशोधन विधेयक, चारवटा चाहिँ विधेयक चाहिँ टेबल भएको छ। यो तिनवटा विधेयकहरूमा चाहिँ हाम्रो पनि सहमति रहेको छ। यो हार र जितको कुरा होइन, समग्र नेपालको हितमा, समग्र नेपालीको हितमा यी विधेयकहरू चाहिँ चाँडोभन्दा चाँडो अगाडि आउनुपर्छ र यो कार्यान्वयनमा जानुपर्छ र यो पास हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। वास्तवमा सबैभन्दा पनि यो असहमतिको चाहिँ बिचमा, नाराबाजीको बिचमा नेपालको दोस्रो संविधान संशोधन यो एउटा चाहिँ छापामार शैलीमा चाहिँ आएको छ। सभामुखले जबरजस्त ढङ्गले चाहिँ यो अगाडि बढाउनु भएको छ। यो नितान्तै चाहिँ यो निन्दनीय छ, यो विरोध छ। यो भोलि पनि चाहिँ सशक्त विरोधमा प्रतिपक्ष चाहिँ हामी चाहिँ 9 राजनीतिक पार्टीका जति सांसदहरू छौँ त्यसमा उत्रिने कुरा।
आज नाराबाजी मात्रै गर्नुभएको थियो, भोलि अब यो बहसहरू पनि अगाडि बढ्ला, भोलि तपाईँहरूले चाहिँ कसरी प्रस्तुत हुने?
यो अगाडि बढ्नै दिँदैन भोलि। यसको बारेमा हामी सशक्त चाहिँ यसको प्रतिरोध गर्छौँ।
यो अगाडि बढ्दैन त्यसो भए?
यो बढ्दैन, यो कुनै पनि हालतमा हामी बढ्न दिँदैनौँ। यो कि चाहिँ नेपालीहरूको र चाहिँ
तर सर्वोच्च अदालतले त संसदमा कुनै पनि विषयवस्तुमाथि छलफल हुन सक्दछ, यो पास हुने नहुने गर्ने नगर्ने दायित्व सांसदहरूको हो। तपाईँहरूलाई चाहिँ उहाँले चाहिँ सर्वोच्च अदालतले तपाईँहरूमाथि चाहिँ यो विषयवस्तुलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ निर्देश जारी गरेको छ नि, होइन र?
सर्वोच्च अदालतले एउटा सम्मानित न्यायिक चाहिँ निकाय हो। सर्वोच्च अदालतले भनेको कुराहरू कि जुन संसदमा जे जस्तो ढङ्गले चाहिँ आएका विधेयकहरू छन्, राम्रा विधेयक पनि नराम्रा विधेयक पनि सरसर्ती चाहिँ ढङ्गले पास गर भन्ने खालको चाहिँ आदेश चाहिँ छैन। राम्रा विधेयकहरू जुन कि चाहिँ देश र जनताको हितमा, नेपाली जनताको हितमा, नेपालको चाहिँ एउटा सार्वभौमिकता, नेपालको राष्ट्रिय अखण्डता, नेपालको चाहिँ एउटा स्वाधीनतालाई चाहिँ टेवा पुर्याउने खालको चाहिँ विधेयकहरू छन्, नेपालको हितमा छन्, हामी पास गर्छौँ, त्यसमा छलफल गर्छौँ। जुन नेपालको हितमा छ, नेपाली जनताको हितमा छ, राष्ट्रघाती छ, त्यो विधेयक चाहिँ उप हामी चाहिँ छलफल हुन दिँदैनौँ। यसको लागि सशक्त चाहिँ हाम्रो चाहिँ प्रतिरोध गर्ने चाहिँ कार्यक्रम छ।
अमृतजी, तपाईँहरू त खुसी हुनुहुन्थ्यो होला, धेरै पछि चाहिँ तपाईँहरूले चाहिँ चाहेको कुरा आज चाहिँ संसदमा चाहिँ पेश हुन पाएको छ।
यो जुन चारवटा विधेयकहरू जुन यो पास भयो, अघि मान्यज्यूले भन्नुभयो स्थानीय तहको निर्वाचन सम्बन्धी यो जुन विधेयकहरू पास भयो, त्यसपछि यो नेपालको यो संविधान यो दोस्रो जुन यो संशोधनको विषयलाई जुन लिएर जुन अहिले एमाले जुन पार्टी र अरू विपक्षी लगायतका पार्टीहरूले जुन महिनौ दिनदेखि जुन अहिले सदनलाई अवरुद्ध बनाएर वास्तवमा यो हामीहरूले यो जुन निर्वाचन सम्बन्धी जुन विधेयकहरू थियो त्यो हामीले लोकतन्त्रमा के हुन्छ भने यो निर्वाचन भनेको अपरिहार्य हो। त्यस कारणले गर्दाखेरि हामीले स्थानीय तहमा निर्वाचन नभएको कारणले गर्दाखेरि आज 18-20
निर्वाचन विधेयकहरूमा त उहाँहरूको सहमति नै थिएन, उहाँहरूले त संशोधन विधेयक अगाडि बढाउनु भएन भन्ने चाहिँ भन्दै हुनुहुन्छ उहाँहरूले।
यसमा त निर्वाचनको यसमा त उहाँहरूको सहमति सहित हामीहरू पास गर्यौँ आज, त्यो एउटा खुसीको कुरा। जुन दोस्रो संशोधनको कुरा छ, यो दोस्रो संशोधनको कुरा को विषयमा चाहिँ के भने हामीले वास्तवमा यदि यो संविधानलाई सर्वस्वीकार्य बनाउनु छ भने, किनभने राज्यको एउटा पाटो नै तपाईँको यो संविधानदेखि नाखुस थियो। उहाँहरूको गुनासो के थियो भने हामीलाई राज्यले समेटेन। त्यस कारणले गर्दाखेरि हामीले वास्तवमा यो संविधानलाई सर्वस्वीकार्य बनाएर हामी निर्वाचनमा गएर सबैको निम्ति
कसरी सर्वस्वीकार्य भयो? उहाँहरू त राष्ट्रघात देख्दै हुनुहुन्छ, उहाँ त देशमा चाहिँ यो चाहिँ समस्याको जरो नै अहिलेको संविधान संशोधन हो भनेर भन्दै हुनुहुन्छ। कसरी यो सबैलाई सर्वस्वीकार्य बनाउनुहुन्छ तपाईँहरू?
यो भनेको हेर्नु, संविधानको अहिले हामीले टेबल गरेको छौँ, भोलि गएर यो बहस हुन्छ सङ्घीय यसमा, त्यसपछि यो भनेको स्टेटमा जाने हो। स्टेट अहिले आएकै छैन, त्यस कारणले गर्दाखेरि स्टेटमा पनि छलफल हुन्छ, त्यसपछि मात्रै यो एउटा किनारा लाग्ने विषयवस्तु हो। त्यस कारणले गर्दाखेरि अहिले नै यो चाहिँ यसो भयो त्यसो भयो, पानीभित्रको कुरालाई हामीले के भने अहिले नै सबै कुरा चाहिँ वर्तमानमा ल्यायौँ भने भविष्यको कुरालाई यसले चाहिँ
उहाँहरूलाई विश्वासमा लिनु पर्दैन मान्यज्यू, संशोधनलाई संविधान संशोधन गरेर उहाँहरूलाई चाहिँ विश्वासमा लिनु पर्दैन।
हामी त्यही चाहँदैछौँ, हामी त्यही चाहँदैछौँ। हामी के चाहँदैछौँ भने हिजो जो जो पार्टीहरू हामी मिलेर नेपाली कङ्ग्रेस, एमाले, एकीकृत माओवादी हैन लगायतका दलहरू जो हाउसमा छन् सबैलाई साथमा लिएर सबैको विश्वास हासिल गरेर हामीले संविधान कार्यान्वयनको दिशातिर लाग्ने नै हो हाम्रो ध्येय नै त्यही हो।
कसरी विश्वासमा लिनु, उहाँहरूलाई विश्वासमा लिनुहुन्छ कसरी?
हामी निरन्तर संवादमा छौँ, निरन्तर छलफलमा छौँ, तर के भने समय घर्किँदैछ। त्यस कारणले गर्दाखेरि हामीले मधेस एउटा पाटो छ, मधेसको समस्यालाई पनि हामीले समाधान नगरिकन हामीले निर्वाचनमा जान सक्दैनौँ।
मधेसको माग पुरा गर्दाखेरि, मधेसको विषयवस्तुलाई समेट्दाखेरि एमालेलाई चाहिँ किनारा लगाएर जाने।
हेर्नुहोस्, मधेस र एमाले हामी सबै राष्ट्रको र मुलुकको र जनताको हितको निम्ति काम गर्ने हामी सबै पार्टीहरू हौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भने संशोधन गर्ने बित्तिकै यो चाहिँ एकदमै राष्ट्रघात हुने एकपक्षीय रूपले एउटा खालको चस्माले हेर्नु भएन। यसलाई समग्र रूपमा राष्ट्रकै हिसाबले हेर्नु पर्यो। किनभने हिजो पनि तपाईँको मधेसका जो मधेसवादी दल लगायतका मधेसका जनताहरू जो 6 महिनादेखि आन्दोलनमा थिए, उनीहरूलाई पनि त उनीहरू त त्यतिकै आन्दोलनमा त थिएन। त्यस कारणले गर्दाखेरि हामीले उनीहरूको माग, जायज मागहरू संविधानमा नसमेटेकै कारणले गर्दाखेरि तराईमा त्यत्रो आन्दोलन भयो, त्यत्रो मान्छेहरू मरे।
हो, ठ्याक्कै यहीँनिर लिन्छु मोहनजी, खालि चाहिँ राष्ट्रघातको चस्माले मात्रै चाहिँ संविधान संशोधनको यो विधेयकलाई हेर्नु भएन जुन मान्यज्यूको भनाइ छ त्यस्तै हो।
होइन, यो ठ्याक्कै चाहिँ भन्न पर्दा के हो भने यो नेपाली जनताहरूको निट बेसको आधारबाट चाहिँ आएको चाहिँ प्रस्ताव होइन। यो कोही कसै बाह्य शक्तिको इसारामा आएको यो प्रस्ताव कुनै पनि हालतमा हुँदैन भनेर हामीले भनिराखेको अवस्था अहिले यो छ। अर्को कुरा, विशेष गरी केही मधेसका टाठाबाट चाहिँ राजनीतिक पार्टीका केही नेताहरूको यो बल मिच्याइको कारणले मधेसका धरतीपुत्रहरूलाई ओझेलमा पार्ने गरी यो प्रस्ताव आएको छ। यो प्रस्ताव सरासर राष्ट्रघाती छ, राष्ट्रविरोधी छ। त्यसै कारणले भारतीय चाहिँ दक्षिणतिरको चाहिँ इसारामा प्रेरित छ। यो दक्षिणको इसारामा प्रेरित भएको हुनाले यो नेपालीहरूको चाहिँ हितमा छैन र विशेष गरी 5 नम्बर प्रदेशलाई अहिले चाहिँ अन्याय गरिएको छ।
तपाईँहरू पनि हाइपोथेटिकल कुरा गर्नु, सप्रमाण चाहिँ अब ल्याउनु पर्दैन। यदि भारतीयहरूकै इसारामा आएको हो भने सप्रमाण अब चाहिँ बाहिर आउनु पर्दैन। तपाईँहरू
सप्रमाण त छ नि, भारतले किन अङ्गीकृत नागरिकहरूलाई चाहिँ मान्यता दिएको छैन? चाहिँ त्यसले 7 वर्षसम्म अङ्गीकृत नागरिकताहरूलाई चाहिँ भारतीयहरूले चाहिँ त्यसले चाहिँ यो वंशजको चाहिँ नागरिकताको चाहिँ अधिकार दिने नेपालमा किन चाहियो त्यो? नेपालीहरूलाई चाहिँ यो राडो झगडा गरेर दलदलमा फसाएर द्वन्द्वमा चाहिँ फसाउने चाहिँ किन चाहिँ भारतले चाहिँ यो खेल खेलिरहेको छ?
अब कस्तो भयो भने संविधान ल्याउँदाखेरि जुन दलहरू एक ठाउँमा थिए ती दलहरू बीच नै मतभिन्नता र फरक फरक भनाइहरू आए। तपाईँहरूले चाहिँ अहिलेको संविधान संशोधन विधेयकलाई राष्ट्रघाती देख्दै हुनुहुन्छ। माओवादी र कङ्ग्रेस लगायतका दलहरूले यो संशोधन विधेयकले चाहिँ बहुसङ्ख्यक जनतालाई समेट्नको लागि एउटा बाटो खोल्छ र निर्वाचनको लागि मुलुक अगाडि बढ्छ भनिरहँदा फरक फरक बुझाइ त देखियो नि।
होइन, बहुसङ्ख्यक जनतालाई समेट्दैन। 5 नम्बर प्रदेशको जनताहरूको चाहिँ के माग चाहिँ माथिका चाहिँ 5वटा जिल्लाहरूलाई चाहिँ कटअप गरेर माथि 4 नम्बरमा पठाउने र चाहिँ रूपन्देही तल चाहिँ 2 नम्बरमा लिने भन्ने चाहिँ चाहना हो, त्यो होइन नि। जनताको चाहिँ अहिले पनि चाहिँ आन्दोलनमा अहिले जनताहरू उत्रेका छन् सबै राजनीतिक पार्टीहरूको।
हो, ठ्याक्कै अमृतजी मलाई भनिदिनुहोस् त, त्यसो भए तपाईँहरूले ल्याउनु भएको वा सरकार सत्तारूढ दलमा रहेका दलहरूले ल्याएको संविधान संशोधन विधेयक भारतीयहरूको इसारामा आएको हो मान्यज्यूले भने जस्तै?
अब यसलाई यो हाम्रो आफ्नो निड बेसको कुरा हो, हाम्रो आवश्यकताको कारणले गर्दाखेरि यो आएको हो। यो नेपाल सरकार
उहाँले त आवश्यकता, देशको जनताको आवश्यकताको आधारमा आएको हुँदै होइन, छिमेकीको इसारामा आएको हो भनेर त भन्नुभयो त।
यो बिल्कुल होइन, यो निराधार कुरा हो। यो हाम्रो आवश्यकता अनुसार आएको हो। हामीले आफ्नो कतिवटा स्टेट बनाउने, हाम्रो जनताहरूलाई हामीहरूले नागरिकता कुन कुन खालको दिने र आजसम्म नागरिकताबाट वञ्चित कति जनता छन्, त्यो हाम्रो निड बेसको कुरा हो। हाम्रो कारणले गर्दाखेरि, हाम्रो आफ्नो आवश्यकताको कारणले गर्दाखेरि यो संशोधन आएको हो। आज पनि तराईमा अधिकांश जनताहरू जो दलित छन्, पिछडेका छन्, उनीहरू आज पनि नागरिकताबाट वञ्चित छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई नागरिकता दिने कि नदिने? आज जसरी हामीहरू सुरुमा यो प्रस्तावित अवस्थामा यो पहाड जोडेकै थिएन त 5 नम्बर प्रदेशमा। सुरु एमाले र काङ्ग्रेसको प्रस्तावित जुन स्टेटहरू छुट्याएको थियो त्यतिखेर त बहसको क्रममा थियो, त्यतिखेर त थिएन। तर पछि त्यति पछि अब कुरा मिल्ने भएपछि फेरि तराई र पहाडलाई जोड्ने काम भयो। तर पनि हामी के भनिरहेछौँ भने हामीहरू हाम्रो मुलुक हामी आफै बनाउने हो, अरूलाई हामीले कुनै किसिमको लान्छना लगाउनु भन्दा पनि हामीले हाम्रो विषयवस्तुलाई हामीले कसरी समेट्ने।
संशोधन विधेयकले राजनीतिलाई ठिक बाटोमा डोर्याउँदै लान खोजेको देखिएन। यसले चाहिँ दलहरू बीचमा द्वन्द्व उत्पन्न गराउने बीजारोपण भएको हो नि, होइन र?
होइन, हामी निरन्तर, म अघि नै पनि भनिसकेँ, हामी निरन्तर छलफलमा छौँ, निरन्तर संवादमा छौँ। केही कुराहरू एडजस्ट गर्न सकिन्छ।
त्यही त, निरन्तर छलफलमा हुनुहुन्छ, बहसमा हुनुहुन्छ, अन्त्यहीन चाहिँ निष्कर्षविहीन बैठकहरू बसेर के फाइदा?
होइन, हामी तुरुन्तै निर्वाचनमा जानुपर्ने आवश्यक भएको कारणले गर्दाखेरि हामी मुलुकलाई निर्वाचनको वातावरणमा लिएर जानुको निमित्त हामी सबै सरकारमा रहेको र प्रतिपक्ष भएको सबै दलहरूलाई हामीले सँग हाम्रो निरन्तर छलफलहरू जारी छ। र आज जुन यो सदनमा
तपाईँ प्रश्न रूपमा भन्नुहोस् त मानेज्यू, पेलेरै जाने प्रतिपक्षीहरूलाई पेलेरै जाने रणनीति हो सत्तारूढको?
बिल्कुल होइन, हामी प्रतिपक्षलाई साथमा लिएरै जाने हो। जो हिजो हामीले संविधान जारी गर्दाखेरि एकै ठाउँमा भएको मुख्य दलहरू छ, उहाँहरूलाई हामीले साथमा लिएर जाने हो। उहाँहरूलाई साथमा नलिकन, उहाँहरूलाई विश्वास उहाँहरूको हासिल नगरिकन
मुलुक समस्याको सुरुङभित्र प्रवेश गर्दैछ भन्ने कुराको सुईको दलका नेताहरूलाई छैन।
हामी सुरुङभित्र यदि हामी एक आपसमा यदि समझदारी हामीले कायम गर्न सकेनौँ भने मुलुक सुरुङभित्र फस्छ। तर हामी मुलुकलाई, यो मुलुकलाई जसरी भए पनि हामीले बचाउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी एक ठाउँमा आउनुपर्छ। हाम्रो होला धेरै कुरामा मत भिन्नताहरू होला, राजनीतिक कुराहरू आफ्नो ठाउँमा छ, तर मुलुकलाई हामीले गति दिनको निमित्त, मुलुकलाई निर्वाचनको माहौलमा ल्याउनको लागि आज जो विकास निर्माणहरू जति पनि बजेटहरू गइरहेको छ त्यो कार्यान्वयनको क्षेत्रमा कार्यान्वयन भइरहेको छैन। तपाईँहरूलाई थाहा छ, धेरै बजेटहरू तपाईँको कार्यान्वयन नभएर फ्रिज भएर आइरहेको छ। जो कामहरू भइरहेको छ त्यो कामहरू पनि जनताको प्रतिनिधि नभएको कारणले गर्दाखेरि तपाईँको कामहरू तपाईँको एकदमै कच्चा कामहरू भइरहेको छ। जुन रोड तपाईँको 20 वर्ष टिक्नुपर्ने त्यो 2 वर्षमै तपाईँको धुलामे भइरहेको।
छोटकरीमा सोध्न मन लाग्यो, अन्त्यतिर आउँदैछु, निकास कसरी हो, उहाँहरूलाई विश्वासमा कसरी लिनुहुन्छ तपाईँहरू?
हामी उहाँहरूसँग निरन्तर संवाद गर्छौँ र यो जुन संशोधनको, यो जुन दोस्रो संशोधनको विषयमा छ, के कुरामा उहाँहरूलाई त्यो भित्रमा पनि के कुरामा उहाँहरूको चाहिँ अब स्पेसिफिक कुन कुरामा चाहिँ उहाँहरूलाई चित्त बुझ्दो छैन, त्यो कुरामा उहाँहरूलाई चित्त बुझाउने, उहाँहरूलाई रिझाउने कुरा हामी गर्छौँ। र यो जुन संशोधनमा उहाँहरूको जुन मतलब विरोध छ त्यसलाई हामीले समर्थन, यो कुराहरूलाई हामीले जे कुरा छ त्यसलाई हामीले हटाएर उहाँहरूलाई समर्थनमा लिएर आउँछौँ र मुलुकलाई निर्वाचनको वातावरणमा लिएर जान्छौँ।
सहमति हुन सक्ने सम्भावना देख्नुहुन्छ? संशोधन विधेयक जुन पेश भएको छ त्यसलाई नै आधार मानेर सहमति हुने सम्भावना छ?
यो सहमति हुने सम्भावना मैले देखेको छैन। यदि उहाँहरू लचकता, यदि सरकार पक्षका चाहिँ गठबन्धन चाहिँ जुन राजनीतिक पार्टीका साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ हदैसम्मको लचकता गरेर यो अहिले चाहिँ संविधान संशोधनको प्रस्तावलाई थाती राखेर चाहिँ पेन्डिङ गरेर अगाडि बढ्नुहुन्छ भने त्यो अगाडि बढ्न सक्छ, सदन चल्न सक्छ। यदि यस उप छलफल गरेर बलमिचाइ गरेर अगाडि बढ्ने हो भने जुन एउटा पुनर्संरचनाको कुरा हो र नागरिकताको कुरा छ र अपर हाउसको चाहिँ प्रतिनिधित्व कुराहरू छ र भाषाको कुराहरू छ, यो सबै बेठिक छ, किनभने हितमा छैन। त्यसै कारणले यो उप प्रस्ताव छलफल गर्न, टेबल गर्न जरुरी छ।
संसदमा गइसकेपछि, पेश भइसकेपछि त्यहीँबाट चाहिँ तपाईहरूले संख्याको बलमा हटाइदिए त भइहाल्यो नि।
यो गर्न सकिन्छ, तर वास्तवमा के भन्दाखेरि यो प्रक्रिया नै गलत छ। यो प्रक्रिया नै गलत भएको हुनाले यसलाई चाहिँ टेबल हुन चाहिँ हामी दिँदैनौँ।
टेबल त भइसक्यो, अब छलफलमा जाने
हो, छलफलमा जाने जबरजस्त ढङ्गले नाराबाजीको बिचमा घुसाइएको छ। यहाँ मन्त्री त अगाडि चाहिँ त उहाँले चाहिँ प्रस्ताव प्रस्तुत गर्नुभयो, प्रस्तुत गरिसकेपछि उहाँ त आफ्नो सिटमा आएर बसेर फेरि चाहिँ यो संशोधन प्रस्ताव चाहिँ टेबल गर्नुपर्ने ठाउँमा उहाँ माथि बसेर एउटा चाहिँ छापामार चाहिँ शैलीमा उहाँले चाहिँ त्यो लास्टमा प्रस्ताव पेश गर्नुभएको छ। यो ढङ्गले चाहिँ हुँदैन। त्यसै कारणले यसको सहमतिमा जान पर्छ। हाम्रो पनि भनाइ त्यो हो, सहमतिको आधारबाट जस्तै मान्यज्यूले भन्नुभयो ठिक छ, सहमति भन्दा ठुलो केही पनि छैन। राज्यलाई चाहिँ अनिर्णयको बन्दी बनाएर यो मुलुकमा चाहिँ संविधान कार्यान्वयन हुन नदिने शक्तिहरू अहिले पनि चाहिँ हाबी छन्। त्यो शक्तिलाई चाहिँ एउटा मलजल गर्ने, एउटा प्रश्रय दिने चाहिँ बाटो कतैबाट चाहिँ गर्नु हुँदैन। त्यसै कारणले यो मुलुकको विरुद्धमा, अहितमा, नेपाली जनताको हितमा चाहिँ प्रस्ताव गरिएको, प्रस्तुत गरिएको चाहिँ संशोधन विधेयक हो। त्यो विधेयक थाती राख्यो भने सबै कुराहरू मिल्छ। त्यसै कारणले यो विधेयकको विरुद्धमा जुन कदम चाल्नुपर्छ, जे गर्नुपर्छ, प्रतिपक्षको राजनीति चाहिँ दलहरूका सबै एउटा निर्णयहरू चाहिँ यो सशक्त ढङ्गले अगाडि बढ्ने कुराहरू छ।
धन्यवाद। व्यस्तताका बीच पनि संसदबाट सिधै हाम्रो स्टुडियोसम्म आएर यहाँहरू आफ्नो विचार व्यक्त गर्नुभयो, हाम्रो दर्शकहरूमाझ यहाँहरूको भनाइ राखिदिनु भयो। दुवैजनालाई धन्यवाद। धन्यवाद। दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।
भाइ।